Hello everyone, namaskar. Welcome back to my vlog. Today I am driving from Germany to Italy with a fully loaded truck. अहिले मेरो ट्रक चाहिँ लोडिङ हुँदैछ। म लोड गरिसकेपछि चाहिँ डेलिभरीको लागि चाहिँ जर्मनीबाट इटालीको यात्रा चाहिँ म सुरु गर्नेछु। यस यात्रामा म तपाईहरुलाई युरोपभरि सुन्दर परिदृश्य र राजमार्ग र अद्भुत ठाउँहरू पनि देखाउनेछु। म युरोपमा ट्रक चालकको रूपमा मेरा व्यक्तिगत अनुभवहरू पनि म साझा गर्नेछु, जसमा सडकमा दैनिक जीवन कस्तो हुन्छ, चुनौतीहरू र साहसिक कार्यहरू पनि समावेश छ। मेरो चाहिँ ट्रक लोड भइसक्यो, मैले सेफ्टी बार पनि है युज गरिसकेँ। सबैभन्दा पहिला त नेभिगेसनमा है हामीलाई कम्पनीले जुन चाहिँ अनलोडिङ एड्रेस दिन्छ त्यसलाई चाहिँ हामीले एकदमै हेर्नुपर्ने हुन्छ। अहिले म बर्लिनमा छु। बर्लिनबाट चाहिँ मेरो इटालीको है यसरी जुम गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ बाटो है, कुन चाहिँ रोड चाहिँ तपाईँहरू जाने भनेर यहाँ तपाईँलाई देखाएको छ है। जस्तै तपाईँ टोरेन्टो भयो है, अनि यो इन्सबर्ग भयो, यो मुन्चन भयो, यो रोडलाई चाहिँ हामीले एकदमै फलो गर्नुपर्छ। जर्मनीबाट इटालीको यो रोमाञ्चक यात्रामा है मसँगै रहनुहोस् र म तपाईँहरूलाई चाहिँ जर्मनीबाट अस्ट्रिया बोर्डर, अस्ट्रियाबाट तपाईँहरूलाई है इटाली बोर्डर पनि म देखाउनेछु। Right now I am driving from Germany to Italy with my truck. On this journey I will show you the Germany Austria border and the Austria Italy border. यदि तपाईँ युरोपमा ट्रक चालकको रूपमा जीवनमा रुचि राख्नुहुन्छ र यात्रामा भ्लगको आनन्द लिनुहुन्छ भने यो यात्राभरि मसँगै रहनुहोस्। मलाई आशा छ कि तपाईँले अनुभव र अविश्वसनीय दृश्यहरूको आनन्द लिनुहुनेछ। अहिले म चाहिँ जर्मनी र अस्ट्रियाको बोर्डरमा आइसकेको छु। जब हामी अस्ट्रिया इन्टर हुनुभन्दा पहिला चाहिँ मैले है अस्ट्रिया चाहिँ बिगिन कन्ट्री गर्नुपर्ने हुन्छ। यो चाहिँ युरोपियन रुल्स हो, त्यसले गर्दा मैले बिगिन गरेँ। म तपाईँहरूलाई यहाँको बोर्डर देखाउनेछु, जर्मनी र अस्ट्रिया बोर्डर तपाईँहरू हेर्न सक्नुहुन्छ है। म चाहिँ अहिले अस्ट्रिया इन्टर भइसकेको छु। यो चाहिँ अस्ट्रिया बोर्डर हो। बोर्डरमा चाहिँ तपाईँहरूलाई कुनै ठाउँमा 60को स्पिड हुन्छ, कुनै ठाउँमा 40को स्पिड हुन्छ, त्यो चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। अहिले म चाहिँ जर्मनीको 93 रोड नम्बरबाट चाहिँ अहिले म चाहिँ अस्ट्रियाको A12 number road enter गरेको छु। यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ इटाली अनि स्विजरल्यान्ड पनि यहाँ रोड तपाईँले हेर्न सक्नुहुन्छ है। सिएच तपाईँको स्विजरल्यान्ड हो अनि आई चाहिँ तपाईँको इटाली हो। यसलाई पनि फलो गरेर हामी इटाली जानु सजिलो हुन्छ है। अहिले म चाहिँ इन्सबर्गमा आइसकेको छु। अहिले म चाहिँ अस्ट्रियाको है बेनरोमा आइसकेको छु। यहाँ चाहिँ मैले है बिगिन कन्ट्री गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले इटाली बिगिन स्टार्ट गरिसकेँ है। म चाहिँ अब इटाली इन्टर गर्नको लागि जाँदैछु। यो चाहिँ इटाली है, welcome to Italy. तपाईँहरू इटालीमा है तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ टनेलबाट ठ्याक्कै तपाईँको इटाली बोर्डर चाहिँ म इन्टर गरिसकेँ। यहाँ चाहिँ तपाईँहरूले पार्किङ पाउनुहुन्छ, यहाँ पार्किङ गर्नको लागि सजिलो छ।
हेलो एभ्रिवान, अहिले चाहिँ म है अस्ट्रियाबाट चाहिँ इटाली चाहिँ म इन्टर भइसकेको छु है। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ इटाली बोर्डर है। अहिले मैले तपाईँलाई चाहिँ देखाएको अस्ट्रिया र इटाली। आज चाहिँ म इटालीको मेरो डेलिभरी हो, अनलोडिङ प्लेस। त्यसले गर्दा आज म चाहिँ अस्ट्रियाबाट त यो इटाली बोर्डर हो। यहाँ चाहिँ धेरै पार्किङहरू पनि छ है। यस्तो छ, त्यही भएर मैले आफ्नो अनुभवहरू तपाईँलाई सेयर गर्छु, तपाईँलाई नि पछि आउनुभयो भने सजिलो हुन्छ है।
अहिले म चाहिँ इटालीको है पार्किङमा छु। इटालीको जुन चाहिँ यो बोर्डरलाई चाहिँ बेनरो भन्छ भने तपाईँको अस्ट्रियालाई चाहिँ बेनरो भन्छ है। यो चाहिँ अलिकति ओले मात्रै छुटेको छ, सेम छ नाम चाहिँ है। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ रेस्टुरेन्ट छ खानाहरू खानको लागि। अहिले म चाहिँ ट्रकमा आएको छु। ट्रकमा चाहिँ मैले यो बोर्डर भिजिट गरेर म फेरि जाँदैछु। म तपाईँलाई इटालीसम्मको यात्रा देखाउनेछु है। वाह, तपाईँहरू हेर्न सक्नुहुन्छ है। यो चाहिँ अहिले म अस्ट्रियाबाट चाहिँ इटाली इन्टर भइसकेँ। यो दृश्यहरूले चाहिँ एकदमै मनै लोभ्याउँछ। अहिले म चाहिँ इटालीको A22 highway रोडमा ड्राइभिङ गर्दैछु है। सुन्दर सडकहरू र अद्भुत दृश्यहरू है। युरोपभरि कार्गो ढुवानी गर्नु कस्तो हुन्छ भनेर पनि म देखाउनेछु। अहिले म चाहिँ अनलोडिङको लागि इटाली जाँदैछु। अनि तपाईँहरूलाई यो चाहिँ हाइवे रोड हो। अनि योभन्दा सानो बाटो पनि अझै नेपालको भन्दा सानो बाटो पनि हामीले चाहिँ ड्राइभिङ गर्नुपर्ने हुन्छ है। यो चाहिँ अहिले म इटालीको मिलान सिटी चाहिँ मैले क्रस गरिसकेको छु। अहिले म चाहिँ यो अनलोडिङ प्लेसमा आएको छु है। अहिले म चाहिँ पार्किङमा आएको छु। यहाँ पार्किङमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है, यहाँ सुपर मार्केट पनि छ अनि रेस्टुरेन्ट पनि छ। तपाईँहरूलाई यहाँ आफूले चाहेको सामानहरू तपाईँ लिन सक्नुहुन्छ। अनि तपाईँहरूलाई यस्तै इन्फर्मेसन भिडियो हेर्नको लागि चाहिँ लाइक सेयर गर्नुहोला, तपाईँहरूलाई सब्सक्राइब गर्नुहोला। Thank you for watching my video.